अहिले चलचित्र एन्जिलाले हलमा नेपाली दर्शकको साथ पाएको छ भने दर्शकलाई हलमा रुवाएको पनि छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान तथा गोलकिपर एन्जिला तोम्बापो सुब्बाको जीवनमा आधारित रहेर तयार पारिएको चलचित्र हो एन्जिला। एन्जिलाको बाल्यकाल, उनको पारिवारिक अवस्था, फुटबलप्रतिको उनको मोह, आफूले खेल खेल्नका लागि उनले गरेको संघर्ष र सफलताको कथा चलचित्रले बोकेको छ। धेरै समयको अन्तरालपछि नेपाली चलचित्रले दर्शकको राम्रो साथ पाएको छ। अहिले चलचित्र एन्जिला हेरिसकेपछि दर्शकहरूले उक्त चलचित्रको पक्षमा नाराबाजी गर्दै फिल्मको प्रशंसा गरेको देख्न सकिन्छ। हिजो शनिबार काठमाडौँको अष्टनारायण सिनेमा हलमा चलचित्र एन्जिलाको विशेष प्रदर्शन गरिएको थियो। हजारौं दर्शकहरूको उत्साहजनक उपस्थिति रहेको उक्त कार्यक्रममा चलचित्रको टिमले दर्शकहरूसँग प्रत्यक्ष रूपमा भेटघाट समेत गरेको थियो। सो हलमा एन्जिलाको जर्सी पनि उपहार स्वरूप प्रदान गरिएको थियो। दर्शकहरूको उत्साहलाई थप बढाउन फिल्मका निर्देशक मिलन चाम्स, कलाकार सुमिन गुरुङ, कलाकार तथा निर्माता प्रेम कुमार श्रेष्ठ, गायक तथा संगीतकार थानेश्वर गौतम हलमा पुगेका थिए। बिहिबारदेखि रिलिजमा आएको यो चलचित्र हेरेका अधिकांशले मिलन चाम्सको करियरकै उत्कृष्ट फिल्म बनेको बताएका छन्। फिल्मले एक चेलीको संघर्ष र सफलताको कथा प्रस्तुत गरेको भन्दै सबैका लागि प्रेरणा बन्ने नेपाली दर्शकले प्रतिक्रिया समेत दिएका छन्। के तपाईहरूले चलचित्र एन्जिला हेरिसक्नुभयो? यदि तपाईहरूले चलचित्र एन्जिला हेर्नु भएको छैन भने तपाईहरूको नजिकैको हलमा गएर चलचित्र एन्जिला एकपटक अवश्य पनि हेर्नुहोला। नेपाली चलचित्र हेरौं र नेपाली चलचित्रलाई माया गरौं।